त्यति मान्छेहरू गएको अनि त्यसपछि भेटाएको, अनि मेरो हजुरआमाले त्यत्तिकै बोकेर त्यत्तिकै ल्याएको यहाँ नै। सबै काटेको थियो, यति मात्रै थियो, यति।
अलिकति मात्रै बाँकी। हजुर,
त्यति बेला म अनि आकृति दुईजना होमवर्क लेख्दै थिएँ।
होमवर्क लेख्दै हुनुहुन्थ्यो। अनि पछिल्लो दिन कति समयपछि थाहा भयो? जस्तो कि भाइ चाहिँ कहाँ जानुभएको थियो तपाईँले थाहा भएन?
मलाई थाहा भएन, म घरमै थिएँ।
कहाँ जानुभएको थियो? घरमै हुनुहुन्थ्यो। अनि बाबु चाहिँ सानो हुनुहुन्थ्यो, अब यताउता बाहिर निस्किँदाखेरि मम्मीहरू कहाँ जानुभएको थियो त्यति बेला? मम्मी हजुरआमा?
त्यति बेला मम्मीहरू उतापट्टि जानुभएको थियो घाँस काट्न, अनि हजुरआमा चाहिँ बिहेमा जानुभएको थियो।
चाहन्छु। यो चाहिँ घर भयो, जुन तरिकाले 2.5 वर्षका बाबु हुनुहुन्थ्यो, समीर बाबु, उहाँको घर चाहिँ यो। र बाबु चाहिँ यो आँगनमा खेल्दै खेल्दै यो अवस्थामा यो ठाउँमा आएको बेला उनी चाहिँ पानी भर्ने क्रममा चाहिँ यताउता गर्दाखेरि उनले चाहिँ बजार गएर चक्लेट किनेर चाहिँ बाबुलाई चाहिँ यहाँ ललाइ फुकाइ एकपटक होइन दुईपटक आएर चाहिँ उनले पहिलोपटक पानी लिँदाखेरि चाहिँ उनले चाहिँ चक्लेट मात्र दिएर गए र अर्को पटक चाहिँ आउँदाखेरि उनले चाहिँ यो ठाउँबाट चाहिँ उठाएर लिएका थिए। उनले बताए, उनको बयानअनुसार यो बताइएको छ भने
देप्ती आयुर्वेद फर्मा यहाँ विभिन्न रोगहरू piles, fistula, fissure, gastric, jaundice, hepatitis, सेतोदुबी चर्मरोग, दम, खोकी, पिनास, श्वेत प्रदर, गर्भदोष, महिनावारीको समस्या, निसन्तान, स्वप्नदोष, धातुरोग, बाथ, प्यारालाइसिस, पत्थरी, यौन दुर्बलता, अनुहारको चाया, पोतो, डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ। Depti Ayurveda pharma, Nardevi, Kathmandu. Phone number 0142 62 947, mobile number 9841 373 831, 9849 377 219, 9808860244। Depti Ayurveda pharma, Nardevi, Kathmandu.
विशेष गरेर अहिले हामी धनुषाको यो मिथिला नगरपालिका 6 ढल्केबरमा आइपुग्दा जुन तरिकाले वैशाख 23 गते जुन 2.5 वर्षका बाबुको बलिको नाममा जुन तरिकाले हत्या गरियो, हामी यो कारणले आएका छौँ कि ती व्यक्तिलाई चाहिँ जो हत्यामा संलग्न व्यक्ति जसले स्वीकारिसकेका छन् मैले यसरी हत्या गरेँ अथवा मैले यसरी बलिको नाममा बाबुलाई अपहरण शैलीमा लिएर हत्या गरेँ उनले स्वीकारेका छन्, उनलाई कानुनले त उनलाई छोड्ने छैन पक्कै पनि, तर योलाई तताउनको लागि अथवा हामीले यसलाई चाहिँ जुन तरिकाले ती व्यक्ति मात्रै नभएर यस्ता घटनाहरू नदोहोरिउन् भन्नको लागि आज हामी उपस्थित भएका छौँ। जुन बाबुको दुईजना दिदीहरू हुनुहुन्छ, बाबु चाहिँ सबैभन्दा सानो हुनुहुन्थ्यो, नानीहरू हुनुहुन्छ। नानु, तपाईँको नाम चाहिँ?
मेरो नाम अर्चना शाह,
अर्चना शाह। कति पढ्नुहुन्छ?
5 क्लास,
कति वर्षको हुनुभयो?
11 वर्ष।
11 वर्षको। अनि तपाईँको नाम चाहिँ?
आकृति शाह,
आकृति शाह। कति पढ्नुहुन्छ?
2मा।
टूमा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ? ढल्केबर सेकेन्ड्री। कुन स्कुलमा पढ्नुहुन्छ? स्कुल नाम बिर्सिनु भयो? भएको छैन। ढल्केबर एकाडेमी पढ्नुहुन्छ है। अनि जस्तो कि त्यो दिन जस्तो कि भाइ चाहिँ कहाँ जानुभएको थियो तपाईँले थाहा भएन?
मलाई थाहा भएन, म घरमै थिएँ।
कहाँ जानुभएको थियो त्यो दिन तपाईँ? घरमै हुनुहुन्थ्यो। अनि बाबु चाहिँ सानो हुनुहुन्थ्यो, अब यताउता बाहिर निस्किँदाखेरि मम्मीहरू कहाँ जानुभएको थियो त्यति बेला? मम्मी हजुरआमा?
त्यति बेला मम्मीहरू उतापट्टि जानुभएको थियो घाँस काट्न, अनि हजुरआमा चाहिँ बिहेमा जानुभएको थियो।
घाँस काट्नु। हजुरबा कहाँ जानुभएको थियो?
उता चौकचुरिया गर्नुभएको थियो।
ए अङ्कलहरू?
एउटा अङ्कल चाहिँ उता काम गर्नुहुन्छ, अनि एउटा अङ्कल चाहिँ उता के भन्छ नि तरबुज बेच्छन्।
अनि त्यो दिन तपाईँहरू घरमै हुनुहुन्थ्यो, तपाईँले केही थाहा भएन? ती व्यक्तिहरूलाई चिन्नुहुन्छ कि नै उनीहरू के अरे यो शेरधनलाई चाहिँ, शत्रुधनलाई चाहिँ चिन्नुहुन्थ्यो?
चिन्छु।
त्यो दिन यहाँ तपाईँहरू यहाँ घरमै हुँदाखेरि यताउता गर्ने चाहिँ गरिरहेको थियो कि नै त्यो व्यक्ति?
त्यति बेला म होमवर्क लेख्दै थिएँ।
देख्नु भएन तपाईँहरूले? अनि भाइलाई किन एक्लै छोड्नु भएको थियो तपाईँहरूले?
त्यति बेला मम्मी भात दाल दिएर जानुभएको थियो खेत, त्यसपछि आउनुभएको, अनि मम्मीले खोज्नुभएको, त्यति बेला भेटेन।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो मम्मी घाँस गएको बेला?
त्यति बेला हामी होमवर्क लेख्दै थियौँ।
होमवर्क लेख्दै हुनुहुन्थ्यो।
तपाईँहरू भित्र होमवर्क लेख्दै हुनुहुन्छ, बाबु चाहिँ बाहिर खेलिरहनु भएको थियो। ए अनि तपाईँहरूलाई हजुरआमा बेलुका आएर मम्मी आएपछि भाइ कता गयो भनेर सोध्नु भएन?
मैले सोधेको।
तपाईँले सोध्नु भएको? मम्मीले सोध्नु भएन? मम्मीले भाइ कता कहाँ गयो भनेर सोध्नु भएन?
सोध्नु भएको।
सोध्नु भएको। तपाईँले के भन्नुभयो त त्यति बेला?
त्यति बेला म उतैपट्टि गएको होला तिमी हजुरसँगसँग त्यति।
बाबु त्यति बेला अन्त कतै जान्थ्यो? उतापट्टि उतापट्टि कतै कतै पनि जाँदैन थियो?
कतै पनि जाँदैन थियो।
ए घरमा? ए यहाँ नजिकको साना बच्चा बच्ची अथवा अब बाबु जस्तै कोही भएपछि यस्तो उ गर्दै
जाँदैन थियो।
जसले जता भने उतै जाने खालको थिएन बाबु चाहिँ।
थिएन।
ए अनि त्यो बेलुका चाहिँ तपाईँहरूले पछि बेसी खोज्नुभयो तपाईँहरूले होइन?
खोज्नु भएको।
तपाईँहरूले खोज्नुभयो अनि मम्मीहरूले पनि खोज्नुभयो। अनि हजुरबाहरूले आमा हजुरआमाहरूले कति पछि थाहा पाउनुभयो बाबु यहाँ छैन भनेर? कति पछि आउनुभयो? जति बेला अँध्यारो भइसकेपछि आउनुभयो कि कति बेला आउनुभयो?
त्यति बेला अँध्यारो पनि भएको थिएन। उतो त्यति बेला अँध्यारो पनि भएको थिएन। अनि त्यति बेला उज्यालै थिएन त्यति बेला आएको।
उज्यालो थियो। त्यो दिन तपाईँहरू स्कुल जानुभएको थियो कि?
जानुभएको थियो।
तपाईँहरू स्कुल जानुभएको थियो? स्कुल पढेर आउनुभयो। कति बजी आउनुभएको थियो स्कुलबाट? 4 बजे
11:30 बजे।
बिहान?
11:30 बजी बिहान।
ए आजकल मर्निङ क्लास छ। ए अनि आकृतिलाई चाहिँ थाहा भएन भाइ कहाँ गयो भनेर खोज्नु भएन तपाईँले त्यो दिन? भाइसँग खेल्नुहुन्थ्यो कि नै तपाईँ? भाइसँग बस्नुहुन्थ्यो कि नै?
बोल्दैन त्यति।
भाइसँग बस्नुहुन्थ्यो?
बोल्थ्यो, खेल्थ्यो।
जस्तो कि नानु तिमी त ठुली भइसक्यो अहिले, दुईजना चाहिँ भाइ बहिनी चाहिँ खेल्ने गर्थ्यो कि नै?
खेल्ने गर्थ्यो।
त्यो दिन कहाँ आकृति चाहिँ कहाँ जानुभएको थियो?
त्यति बेला म अनि आकृति दुईजना होमवर्क लेख्दै थिएँ।
मैले लेख्दै हुनुहुन्थ्यो। अनि पछिल्लो दिन कति समयपछि थाहा भयो भाइलाई चाहिँ यस्तो भएछ भन्ने? कति समयपछि थाहा भयो? बिहान थाहा भयो
5:30 बजे क्यारे भएको थाहा भएको।
भाइलाई चाहिँ यसो कसले काटेछ भन्ने पछि थाहा पाउनुभयो? बिहान आएर थाहा पाउनुभयो। बिहान आएर हजुरआमाले नै उ गर्नुभयो। हजुरआमा कहाँ जानुभएको थियो? कसरी भेटाउनु भयो हजुरआमाले?
हजुरआमा यहीँ बस्नुहुन्थ्यो। अनि त्यति बेला छिमेकीहरू आएको थियो। भनेको हिँड न बारीतिर खोज्नुको लागि। अनि हजुरआमा छिमेकीहरू आएको थियो। अनि तिनीहरू गएको, दुवैजना त्यति मान्छेहरू गएको। अनि त्यसपछि भेटाएको। अनि मेरो हजुरआमाले त्यत्तिकै बोकेर त्यत्तिकै ल्याएको यहाँ नै।
कसरी फालेको थियो त्यहाँ? सौलमा उ गरेर फालेको थियो कि त्यति फालेको थियो अरे?
उ त त्यत्तिकै फालेको थियो।
त्यति फालेको थियो। जस्तो कि अघि तपाईँको बुवाले भन्नुभयो नलाग्ने हँसियाले चाहिँ प्रहार गरेछ, त्यत्तिकै विवश रूपमा काटेछ, त्यत्तिकै घाँटी पनि आधा काटेछ, छताछुल्लो बनाएछ भन्नुभयो, त्यस्तो थियो?
थियो।
पुरै त्यस्तरी काटेको थियो? चट्टै बनाएको थिएन?
थिएन त्यस्तो।
तपाईँले पनि देख्नुभयो?
हामीले हेरेको।
कस्तो यहाँ काटेको थियो पुरै? आधा मात्रै काटेको थियो सबै?
यति सबै काटेको थियो, यति मात्रै थियो यति।
अलिकति मात्रै बाँकी थियो। जस्तो त्यहाँ बाबुलाई भेटाएको ठाउँमा चाहिँ पुरै रगत बगिरहेको थियो कि त्यत्तिकै थियो?
त्यति बेला चाहिँ मैले त्यहाँनिर गएको थिइनँ।
जानु भएन। हजुरआमाले के भन्नु भएन त्यति बेला?
भन्नु भएन मलाई।
दर्शक महानुभावहरू, 2.5 वर्षका बाबु हुनुहुन्थ्यो, उहाँका बाबाले पनि अघि भन्नुभयो जस्तो कि त्यो नलाग्ने हँसियाले त्यत्तिकै विवश रूपमा हत्या गरिएको अवस्थामा हुनुहुन्थ्यो अरे बाबु। ताकि ती व्यक्ति 55 वर्षीय व्यक्ति कस्तो कुचेष्टा अथवा कुदृष्टिका व्यक्ति केही अर्काको घरमा खेलिरहेका बालकलाई चाहिँ अपहरणकारी शैलीमा चक्लेट लिएर ललाइ फकाइ गरेर उनले चाहिँ जुन तरिकाले आफ्नो घरमा अन्धविश्वासको दखल हुने भरमा चाहिँ उनले आफ्नो घरमा लिएर जुन तरिकाले विवश रूपमा हत्या गरे, त्यो हत्या भएको बिहानखेर मात्रै थाहा भएको थियो। जुन तरिकाले उहाँहरूले भन्नुभयो, उहाँ परिवारसँग हामी त्यति बोल्न सकिरहेका छैनौँ। म अलिकति त्यो ठाउँमा चाहिँ अलिकति लिएर चाहिँ जानेछु, किनभने त्यो ठाउँ चाहिँ अलिकति शङ्कास्पद नै हुनसक्छ। त्यो ठाउँमा घरदेखि 100 मिटर मात्रै भन्नुभएको छ। अब ती व्यक्तिले चाहिँ आफ्नै घरमा हत्या गरेर किन अर्काकै बारीमा अथवा अर्काकै नजिक लिएर किन फाले, यो बिचमा पनि हामी कुरा गर्नेछौँ। पक्कै पनि जुन तरिकाले मैले पनि बोल्न सकिरहेको छैन, किनभने यो पीडा यो परिवारको लागि मात्रै नभएर हाम्रो पनि पीडा हो। यस्ता व्यक्तिलाई चाहिँ कानुनी कटघराभित्र उभ्याइयोस् यही कामना गर्न चाहन्छु र जसरी ती व्यक्तिलाई चाहिँ जसरी कानुनी दायराभित्र ल्याएको छ, अझै कडाभन्दा कडा कारबाही गरोस् यही कामना गरौँ। धन्यवाद।
सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।